पानी पनि बढिसकेको छ, घर यो छेउको घर डुबान भइसकेको छ र यहाँको मान्छेलाई चाहिँ अहिले हाम्रो टोलीले चाहिँ मान्छे मात्रै सर्छौँ भनेर उहाँहरूलाई अब जबरजस्ती गर्न मिलेन अनि उहाँहरूकै इच्छामा मान्छे मात्रै यता मासतिर सिफ्ट गरेका छौँ।
टहरा चाहिँ यति बेला डुब्नै लागेको अवस्थामा छ र सशस्त्र टोलीहरूले उद्धारको कार्य यहाँनिर जारी गर्नुभएको छ।
अपना अपना छरछिमेकीलाई सबैलाई सेफ गरेर दिनुभएछ, हामीलाई दिए छैन अहिलेसम्म।
तर यहाँनिर
अब जनचेतनाको कुरा गर्ने हो भने यो सबैलाई थाहा छ, यहाँ बाढी आउँछ भन्ने पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ, अघि पनि भन्दै हुन्थ्यो।
दाइ बुझियो, मेरो सुरक्षाको लागि छन् होइन। म अब त्यही त कहाँ बस्ने, कुन रोडमा त पानी चलिरहेछ, रोडमा बस्ने त भ्याउँदैन।
तपाईँहरू देख्न सक्नुहुन्छ यहीँनिर खोला रहेको छ भने यहीँनिर मानिसहरू बसोबास गर्ने एउटा बस्ती रहेको छ।
अब के गर्ने दाइ, यहाँ त समितिले जग्गा ठाउँ दिएको छैन, सरकारले अहिलेसम्म हेर्नु भएको छैन। त्यही केपीले भन्नुभएको थियो यो प्लास्टिकको झोप्रो नहटाउनु पर्छ, बलमले हटाउँदाखेरि जुन बेलामा आउनुभएको थियो।
अहिले त म सहित 9 जनाको टोली हो होइन। हाम्रो माथिबाट के भन्छ अझै पनि यदि चाहियो भने स्ट्यान्ड बाई टोली चाहिँ म चाहिँ सिनामङ्गलबाट आएको हो होइन, विपद उद्धार गणबाट।
एकचोटि यो खोला ठुलो हुँदा फेरि पनि यो घर सबैमा छलीमा सबै ठाउँमा पानी आएको थियो, पुरै त्यहाँ 4-4 फिट पानी थियो।
अब त्यो बारीमा त बग्ने त काम छैन होइन, बारीले त बगाउँछ, आफ्नै ज्यानको जोखुवामा राखेर त त्यो काम भए छैन।
यो पानीको भाव एकदम कम कम अनि प्लस यो जस्तै बढेको पनि थिएन कि, एकदम कम थियो। अहिले उतापट्टि हेर्नु न त्यो
त्यसको छानबिन गर्दाखेरि सरकारले हटाउनु, जुन मान्छेको नभएर त्यसको व्यवस्था लगाउनु, त्यो लगाएको छैन अहिलेसम्म।
नेपाल आर्मीको टोली यहाँनिर सुकुम्बासी बस्तीमा आइसकेको छ उद्धारको लागि भनेर र केही समय 2 घन्टा पनि भएको छैन, यो पानीको बहाव भने निरन्तर बढिरहेको छ।
मीडिया अब पर्दैन, बस्ती नहीं, लेकिन राम्रो राम्रो मीडिया कहलिए।
हामी नेक्स्ट टाइम आउँदाखेरि यो खुल्ला रहेछ भने त्यो 2 मिनट त्यो डोरी लाएर हामी रोप लाएर उतिने मान्छेलाई दुई चोटि पनि यता निकाल्नु गर्छ। त्यो भन्दा नदिने सामान त निकालेर सिफ्ट गरेर फेरि यहाँ त
जानु जानु माथि बस्नु क्या आमा, त्यहाँ बसे नि हुन्छ, यहाँ बसे नि हुन्छ,
नभिज्नु।
दर्शकबिन, तपाईहरूले देखिरहनु भएको यो टहरा, यो सुकुम्बासी थापाथलीमा रहेको सुकुम्बासीको यो नदी नजिकै रहेको टहरा हो। यो टहरा चाहिँ यति बेला डुब्नै लागेको अवस्थामा छ र सशस्त्र टोलीहरूले उद्धारको कार्य यहाँनिर जारी गर्नुभएको छ। तर पनि यहाँनिरको मानिसहरू चाहिँ यहाँनिरबाट निस्किनु भनेर सिफ्ट गर्नुभन्दा पनि मानिरहनु भएको छैन र यहाँनिर बसिरहनु भएको छ। कारण के हो, यहाँनिरबाट किन निस्किन मान्नु भएको छैन? आफ्नो ज्यानै जोखिममा राखेर यसरी बसिरहनु भएको छ। आज हामी यहीँनिर बस्नु भएको छ, उहाँहरूसित संवाद गर्नेछौँ। आगे घर है, आगे घर के नै है पहिला
जी हमर घर है, हमर घर धनुषा भेलै, धनुषा से आयल छियै, एहिमे बसलियै, एहिमे रहलियै, है ना।
धनुषा से यहाँ आयल छी अभी तक।
आइके समितिके नाटक है ना, अपना अपना छर छिमेकीलाई सबैलाई सेफ गरेर दिनुभएछ, हाम्रोलाई दिए छैन अहिलेसम्म, है ना।
लेकिन तर यहाँनिर त तपाईँहरूको यहाँनिर उद्धारमा खट्नु भएको टोलीले यसरी तपाईँ आफै हेर्नुहोस् न, पछाडि बाढी आएको छ, तपाईँहरूलाई चाहिँ सिफ्ट हुनु भनिरहनु भएको छ।
अब के गर्ने दाइ, यहाँ त समितिले जग्गा ठाउँ दिए छैन, सरकारले अहिलेसम्म हेर्नु भएको छैन। त्यही केपीले भन्नुभएको थियो यो प्लास्टिकको झोप्रो नहटाउनु पर्छ, बलमले हटाउँदाखेरि जुन बेलामा आउनुभएको थियो त्यो बेलामा हामीहरू उग्लनु भएको छ, म भाइरल भएको थियो त्यो बेलामा। उहाँ सङ्घर्ष गर्नुलाई यो अपाङ्गलाई अगाडि गरिदिए, यो बस्ती बाँच्छ, अहिले ठाउँ दिनुलाई छैन। कति चौघरा हवेली बनाउनु भएछ, बालमा दिनुभएछ, होइन, बालमा लगाउनुलाई यो सुकुम्बासी बस्ती हो।
तपाईँहरू चाहिँ यहाँनिर कतिजना बस्नुहुन्छ?
म 6 जना हो,
अनि 6जना यो टहरामा बस्नुहुन्छ।
6 जना यही टघरामा बस्नुहुन्छ, यही टघरामा रहनु भएको थियो, होइन।
तर अहिले त पानी बढिरहेको छ, वर्षाको महिना छ, तपाईँहरू त आफै सचेत हुनुपर्ने होइन र यस अवस्थामा?
अब दाइ अब सचेत कहाँबाट हुने? यहाँ समितिले केही गरेको छैन, यो समाजले केही गर्नुभएको छैन, होइन, सरकारले अहिलेसम्म हेर्नु भएको छैन। नगरपालिकामा गयो त्यो पनि सुनवाई लिएन, सरकारलाई गयो त्यो पनि सुनवाई लिएन, होइन।
होइन, अहिले जति पनि उद्धारको लागि आउनु भएको छ नि, तपाईँहरूको लागि यहाँनिर बाढी पहिरोले तपाईँहरूलाई क्षति नपुगोस् भनेर उद्धारको लागि आउनु भएको छ उहाँहरूले त तपाईँहरू हजुर त
तपाईँकै सुरक्षाको लागि हो नि त यो त।
दाइ बुझियो, मेरो सुरक्षाको लागि छन्, होइन। म अब त्यही त कहाँ बस्ने, कुन रोडमा त पानी चलिरहेछ, रोडमा बस्ने त भ्याउँदैन।
त्यो त सरकारले व्यवस्था पनि गर्छ नि।
सरकारले व्यवस्था गर्नु पर्यो। एउटा यो अपाङ्ग मान्छेलाई भगाएर सरकारले के फाइदा छ? अरू अरू मान्छे, सम्पत्तिवाला मान्छे यसमा घर बनाउनु भएछ, बालमा लगाउनुलाई दुई कट्ठामा घर बनाउनु भएछ। एउटा हाम्रो अपाङ्गलाई जग्गा छैन सरकारको। वाडामा गयो, वाडाले चाहिँ केही वसुलता गरेको छैन अहिलेसम्म, होइन।
अब अहिले केही समयको लागि त तपाईँहरू यो स्थानबाट त अर्कै सुरक्षित स्थानमा त तपाईँहरू त सिफ्ट हुनुपर्छ नि त, त्यहाँनिर गएर बस्नुपर्ने होला। के छ तपाईँहरूको मनसाय?
मेरो मान्छे त यही हो, होइन, कहाँ बस्ने, के ठाउँमा छ, होइन। अहिलेसम्म चाहिँ कि समितिले जग्गा दियो भने त म आफैले म बनाएर म बस्नु भएको थियो, अहिलेसम्म दिए छैन। त्यसैमा बस्छ, त्यसैमा रह, होइन, त्यसैमा गर्नुभएछ, ठिकै छ, त्यसैमा बस्छ, त्यसैमा गर्छु। हाम्रो यहाँ पुलिस प्रशासनलाई आउनुभएछ, दिनभरि जसकी मेरो सूचना गर्नु भएछ, ठिकै छ भैया आफ्नो सचेत भएर बस, हैन, म सचेत भएर बस्नु भएछ। अब कुन ठाउँमा जाऊ, कुन छिमेकीको घरमा जाऊ, यहाँ कोही पनि जसकी बस्न दिँदैन, रहन दिँदैन, कहाँबाट बस्नु, हैन, के गर्नु? सरकारको सबभन्दा त्यो सरकारलाई जसकी हेर्नुपर्छ, अस्तो अपाङ्गको सत्ता छैन।
अब तपाईँहरूलाई अहिले सशस्त्र जति पनि उद्धारको लागि आउनु भएको छ, यदि उद्धार टिमले तपाईँलाई कुनै पनि एउटा सुरक्षित स्थानमा लगेर राख्यो भने तपाईँ बस्न तयार हुनुहुन्छ?
किन तयार हुन्छु कि तयार हुनुपर्छ। अब त्यो बारीमा त बग्ने त काम छैन, हैन, बारीले त बगाउँछ, आफ्नै ज्यानको जोखुवामा राखेर त त्यो काम भए छैन। सुरक्षामा बस्नुपर्छ, रहनुपर्छ, हैन। यो कुरा म मानिरहेको छु, नमान्ने कुरै छैन म, हैन।
हस् हस् हस्।
त्यो कारणले सरकारको ध्यान आकर्षण गराइदिनु, सरकारलाई मेरो कुरा पुऱ्याइदिनु, हैन।
तपाईँ अब यहाँनिर बाढीको जोखिम बढ्दैछ, तपाईँहरू जति सक्दो यो स्थानबाट चाहिँ कुनै अरू नै स्थानमा गएर बस्नु होला भन्न चाहन्छु, त्यति हो।
अब दोस्रा स्थानमा पैसा लाग्ने ठाउँमा म सक्दैन, हैन। यहाँ म छपरा बनाउनु भएछ, छपरामा बस्नु भएछ, छपरा यहाँ छँदैछ, हैन। अब कुन ठाउँमा गएर बस्नु, हैन? बस्ने त यही हो, सुकुम्बासीमा हो, म त सुकुम्बासीमा हो, हैन। मेरो पनि छानबिन गर्नु सरकार, मेरो पास सम्पत्ति भयो भने म आफैले जाउनुहुन्छ, हैन। नहीं त जुन मान्छेको सम्पत्ति भयो भने त्यसको छानबिन गर्दाखेरि सरकारले हटाउनु, जुन मान्छेको नभएर त्यसको व्यवस्था लगाउनु, त्यो लगाएको छैन अहिलेसम्म। समितिले केही पनि गर्नुभएको छैन, हैन। यहाँको मान्छे घुसखोर हो, पैसा लिएर काम गर्छ।
हस् हस्, यो कुरा पछि गरौँ।
Thank you क्वेसनको लागि। हामी चाहिँ अघि बिहान 11 बजीदेखि चाहिँ यो एरिया घुमिरहेको हो, रेकी गरिरहेको हो, यो हाम्रो एरिया हो। त्यही भएर सुरुमा चाहिँ हामी यहाँ आउँदाखेरि चाहिँ यो पानीको भाव एकदम कम कम अनि प्लस यो जस्तै बढेको पनि थिएन कि, एकदम कम थियो। अहिले उतापट्टि हेर्नु न, त्यो के भन्छ हाम्रो लाइन छोइसकेको छ क्या त्यो पार्कको, पहिला त्यो पनि थिएन, यहाँ पनि पानी यति थिएन। अहिले चाहिँ यहाँ हामी आउँदाखेरि चाहिँ पानी पनि बढिसकेको छ, घर यो छेउको घर डुबान भइसकेको छ र यहाँको मान्छेलाई चाहिँ अहिले हाम्रो टोलीले चाहिँ मान्छे मात्रै सर्छौँ भनेर उहाँहरूलाई अब जबरजस्ती गर्न मिलेन, अनि उहाँहरूकै इच्छामा मान्छे मात्रै यता मासतिर सिफ्ट गरेका छौँ। अहिले सबैतिर यहाँनिर अलिक होचो होचो स्थान जति पनि छ यो बस्तीमा, त्यहाँ चाहिँ यसरी नै पानी चाहिँ छिरिसकेको छ, तर त्यस्तो क्षति चाहिँ केही छैन, क्षति चाहिँ भएको छैन।
अब यो हेर्ने हो भने मानवीय क्षति हुने आकलन त धेरै नै देखिन्छ यहाँनिर। मान्छेले आफैले पनि आफ्नो सुरक्षा गर्नुपर्ने, तपाईँहरू आफैले चाहिँ यहाँनिरबाट यो ठाउँबाट हट्नु भनेर भन्नु परेको छ। यो कारण चाहिँ के रहेछ? जनचेतनाको अभाव हो कि के हो खासमा?
यो अब यसलाई कसरी भन्ने, जस्तै यहाँ बस्ने मान्छेहरू चाहिँ प्राय जस्तो मैले देखेको चाहिँ बाहिरबाट आएर बस्नु भएको छ। बाहिरबाट आइसकेपछि अब यहाँ कहाँ बस्ने भन्दाखेरि यहाँ अब जहाँ ओपन एरिया हुन्छ त्यहाँनिर चाहिँ आफ्नो घर बनाउने बस्ने, सानो सानो टहरा बनाउने बस्ने भएर बिस्तारै बिस्तारै बस्ती बढ्या हो होइन। अब जनचेतनाको कुरा गर्ने हो भने यो सबैलाई थाहा छ, यहाँ बाढी आउँछ भन्ने पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ। अघि पनि भन्दै हुन्थ्यो, हामीले अघिदेखि भने उहाँहरू सर्नु भएको छैन भनेर यहीँको भाइहरूले भन्दै हुनुहुन्थ्यो। जनचेतना पनि छ, बाढीले बगाउँछ भन्ने पनि छ, तर उहाँहरूको यो चाहिँ बाध्यता, अब बस्ने ठाउँ नभएपछि कहाँ बस्ने भन्ने जस्तो कुरा आयो उहाँहरूकोबाट होइन। अनि एउटा बाध्यता पनि हो, जनचेतना छ, तर अब भएर पनि जाने ठाउँ नभएको बुझेको छु अहिलेसम्म मैले चाहिँ।
अब समय सँगसँगै यहाँनिर खोले यो बस्तीमा जोखिम बढिरहेको छ, बाढी पस्ने जोखिम अझै बढिरहेको छ। तपाईँ आफैले भन्नुभयो अनुसार चाहिँ बिहान यस्तो थिएन भन्नुभयो, अहिले बढ्दैछ। अब समयअनुसार यो बढ्दै गयो भने यहाँनिरको जोखिम, यो बस्ती नै जोखिममा छ। एक त पहिलादेखि नै हेर्ने हो भने यहाँनिरको बस्तीलाई चाहिँ कहाँनिर सिफ्ट गर्ने तपाईँहरूको तयारी के रहेको छ?
यस्तो हुन्छ, जस्तै यहाँ चाहिँ अब हाम्रो चाहिँ मेन चाहिँ यहाँबाट चाहिँ सकभर यहाँ क्षति नहोस् भन्ने कामना हो। यदि भइहाल्यो भने चाहिँ अब हाम्रो टोलीले उद्धार गर्छ र उद्धार गरेर कहाँ लाने भन्दाखेरि चाहिँ हामीले चाहिँ समुदायसँग समन्वय गर्ने। जस्तै समुदायसँग समन्वय गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा हाम्रो सामुदायिक स्कुल भयो अथवा सामुदायिक भवनहरू हुन्छ नि, जुन हाम्रो समाजमा समुदायले बनाएको भवनहरू हुन्छ, हो त्यस्तो भवनहरूमा चाहिँ हामीले सिफ्ट गर्ने गरेको छ होइन। र हाम्रो योजना पनि त्यही छ। अब केही भएर केही नहोस् भन्ने कामना गरौँ, तर केही भयो भने अथवा हामीले उद्धार गर्न पर्यो भने चाहिँ सामुदायिक स्कुल र सामुदायिक भवनमा सिफ्ट गर्ने प्लान छ हाम्रो।
तपाईँहरूको चाहिँ कतिजनाको समूह चाहिँ यो स्थानमा चाहिँ परिचालन गरिएको छ भनौँ न, यसरी खटिरहनु भएको छ?
अहिले त म सहित 9 जनाको टोली हो होइन।
हजुर हजुर हजुर।
हाम्रो माथिबाट के भन्छ अझै पनि यदि चाहियो भने स्ट्यान्ड बाई टोली चाहिँ म चाहिँ सिनामङ्गलबाट आएको हो होइन, विपद उद्धार गणबाट एपिएफको। त्यहाँ चाहिँ हाम्रो स्ट्यान्ड बाई टोली गढभित्रै छ र यहाँ चाहिँ हामीले चाहिँ के गर्ने भन्दाखेरि यहाँ अवस्था कस्तो छ बुझ्ने, र यदि अवस्था चाहिँ एकदम निर्मम हुँदै गयो भने चाहिँ हामीले फोन गर्ने, सेटबाट भन्ने होइन, टोली आइपुग्छ।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you, thank.
होइन, त्यो भन्नु कुरा यस्तो हो कि उनीहरूले हामीलाई पहिलादेखि नै भनेको, हामी जहाँ बसेको छ 20 वर्ष बसेको हामी यहीँ बस्नु पाइन्छ। तर यस्तै भयो भने नि अब हामीलाई यहीँ ठिक छ, अरू मतलब छैन
अनि यहाँ चाहिँ हेर्नु न, होइन बाढीमा डुबेरै बस्ने।
यो गलत कुरो हो,
होइन। तर यसरी बुझ्नु पऱ्यो क्या उहाँहरूले,
यो गलत कुरो हो। यो यहीँ बस्नु पाउँछ, बस्नुपर्छ भने हामीलाई होइन, हामीलाई वास्तविक सुकुम्बासी छानबिन गरिदियोस् होइन, यति नेपाली नागरिक होइन भनेर हामीलाई देश निकाला गरिदियोस्।
हो हो हो।
वास्तविक सुकुम्बासी छानबिन गरेर उनीहरूले जग्गा दिनु पऱ्यो क्या। हामीलाई जग्गा दिइसकेको ठाउँमा हामी त्यो ठाउँमा गएर बस्न तयार,
ए राम्रो व्यवस्थापन गरेर जाने तपाईँहरू। यो ठाउँमा यसरी चाहिँ वर्षैपछि होइन ज्यानको बाजी लाएर बस्न कसलाई रहर होला?
जाने, यहीँ बस्नुपर्छ भने छैन हामीलाई। जो हाम्रो बच्चा पढ्नु पऱ्यो,
त्यो पनि हुन्छ।
हो हो।
अब अहिले अब बालबच्चाहरू पढिरहेको छ यस्तो बर्खामा होइन, हामी कहाँ जाने?
बच्चा पढ्नुलाई ठाउँ राम्रो हुनु पऱ्यो, त्यस्तै हो।
यो कसले अघि रातिदेखि पऱ्यो होइन पानी, एक थोपा रहेको छैन, परेको परेको छ। ल तपाईँहरूलाई एकदम सुरक्षित रहनु होला।
हामीलाई यहीँ बस्नुपर्छ भने चाहिँ छैन, जो हामीलाई जग्गा दिनु पऱ्यो, खेतीयोग्य जग्गा हुनु पऱ्यो, हाम्रो बालबच्चा त्यो पढाउने त्यस्तो हुनु पऱ्यो, त्यति मात्रै हो।
हो, पढाउने बस्ने खाने हुनु पऱ्यो मजाले होइन व्यवस्थापन।
अब बालेनले अब छानबिन गर्छ भनेको थियो होइन, अनि त्यो चाहिँ अब उनीहरूले अब छानबिन गरेको छैन।
त्यस्तै हो। हामीलाई यो करोडौँ पर्ने जग्गा हामीलाई किन चाहिएको र हामीलाई? त्यसमा हामीलाई लोभै छैन।
अब उनीहरू अब लडन्दा परेको छ, सरकारहरू लडन्दा झगडामा परिरहेको छ होइन। त्यो भन्दा हामीले के भन्नु सक्ने?
होइन, तपाईँहरूलाई व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि जनताले अब
पनि तपाईँहरूले यति बेला देखिरहनु भएको छ, यति बेला नेपाल आर्मीको टोली यहाँनिर सुकुम्बासी बस्तीमा आइसकेको छ उद्धारको लागि भनेर। र केही समय 2 घन्टा पनि भएको छैन, यो पानीको बहाव भने निरन्तर बढिरहेको छ, रोक्ने क्रम भने यसले चाल पाएकै छैन। यहाँनिर बढाइ बढै छ पानीको बहाव। हेर्नुहुन्छ भने तपाईँहरू करिब 1.5 घन्टा 2 घन्टाको अवधिमा यो बस्तीमा नि सबै पानी छिरिसकेको छ। र सुकुम्बासी बस्तीमा यति बेला नेपाल प्रहरी, नेपाल आर्मीका सम्पूर्ण टोलीहरू उद्धारको निमित्त यहाँ उपस्थित भइसक्नु भएको छ। र एउटा घर भने निकै नै जोखिममा रहेको घर भने त्यहाँका मानिसहरूलाई अर्को स्थानमा लगेर चाहिँ सारिसक्नु भएको छ। र आवश्यक परेको खण्डमा यहाँका अरू व्यक्तिहरूलाई पनि, अरू मानिसहरूलाई पनि यो स्थानबाट अर्को स्थानमा सार्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू सम्पूर्णजना यहाँनिर उपस्थित भइसक्नु भएको छ। तपाईँहरूले देखिरहनु भएको छ यहाँनिरको बस्ती, यहाँनिर वासस्थान गर्ने मानिस, वन्यजन्तुहरू सबैजना यहाँनिर डुब्ने जोखिम बढिरहेको छ। पानीको बहाव हेर्नुहुन्छ भने यहाँनिर एउटा जुन पिल्लर रहेको थियो खोला नदीको, त्यो पिल्लर यहाँनिर पानीले पुरि नै सकेको अवस्था छ। क्यामेरा भित्र मात्रै।
फेरि पुलमा नहिँड्नु पनि भन्नु होला।
पोहोरको साल पनि यस्तो थिएन नि होइन दाइ?
हजुर,
यो साल त धेरै पानी आयो है।
होइन, वर्षैपछि आउँछ।
यस्तो थियो र पोहोरको साल?
ए, यो भन्दा पनि बढी आउँछ। तपाईँ कुन टिभी यो?
Online TV Nepal.
ए, इन्टरभ्यू दिनु पऱ्यो यसमा।
लास्ट टाइम चाहिँ
अहिले बिहान अलिक कम थियो, बिहान अलिक कम थियो, अहिले बढी आएछ। बिहान चाहिँ यो बागमती खोला अलिक कम थियो, मनोहर यति नै थियो, अहिले बागमती पनि बढेछ अहिले।
कन्टिन्यू 17-18 घन्टा भित्र पानी पऱ्यो।
एकचोटि यो खोला ठुलो हुँदाखेरि पनि यो घर सबैमा छलीमा सबै ठाउँमा पानी आएको थियो पुरै। त्यहाँ 4-4 फिट पानी थियो,
यसले त सुकुम्बासी उता डुबाइसक्यो।
डुबाइसक्यो। त्यही त त्यो सुकुम्बासी डुबाएको होइन कि खोलाको आफ्नो बाटोमा हिँडेको के हो कि होइन?
सुकुम्बासी
सबै खोलामा बसेको, सबै खोला हो क्या यो छ नि, यो करिडोरको सबै यो खोला हो। हामी यस्तो बच्चा हुँदाखेरि उहाँदेखि स्विमिङ खेल्दै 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 जाँदा ऊ यहाँसम्म।
विगत 18 घन्टादेखि निरन्तर पानी परेको कारणले यतिखेर यो काठमाडौँमा रहेको बागमती खोलामा अहिले भीषण बाढी नै आइसकेको छ र यति बेला भने यो थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढी पस्ने जोखिम भने बढेको छ। अहिले विभिन्न स्थानमा बाढी पस्ने क्रम चलिरहेको छ, जोखिम बढ्दै गएको छ र सशस्त्र प्रहरीहरू पनि परिचालन गरिएको छ विभिन्न स्थानमा। र यति बेला भने हामी काठमाडौँको बागमती करिडोरमा रहेको यो थापाथली नजिकै रहेको छौँ, जहाँ चाहिँ सुकुम्बासी बस्तीहरू रहेको छ र तपाईँहरू पनि यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ यो ताजा दृश्य। यहाँ बाढी बस्तीमा पस्ने प्रबलन धेरै नै देखिएको छ, बाढी पस्ने चान्स यहाँनिर धेरै नै छ। यो अहिले हामी तपाईँहरूलाई ताजा दृश्य देखाइरहेका छौँ काठमाडौँबाट। काठमाडौँको थापाथली स्थित रहेको यो सुकुम्बासी बस्ती विगत केही महिना अघि, केही वर्ष अघि मात्रै यहाँनिर चाहिँ यो बस्ती हटाउनुपर्छ, बाढीले चाहिँ जोखिम हुन्छ भनेर मेयर बालेन शाह आफै चाहिँ यसमा लाग्नु भएको पनि थियो। तपाईँहरू देख्न सक्नुहुन्छ यहीँनिर खोला रहेको छ भने यहीँनिर मानिसहरू बसोबास गर्ने एउटा बस्ती रहेको छ, जहाँ